पश्चिमाञ्चल यातायात व्यवसायी समिति प्रधान कार्यालय बुटवलले जेहेन्दार विद्यार्थीलाई छात्रवृत्ति वितरण गरेको छ। यातायात व्यवसायी र मजदुरका छोराछोरीलाई छात्रवृत्ति दिनका लागि 2063 सालमा छात्रवृत्ति अक्षय कोष स्थापना गरिएको थियो। सोही अक्षय कोषको रकमबाट जम्मा भएको ब्याजबाट समितिले 22 जना विद्यार्थीलाई छात्रवृत्ति प्रदान गरेको हो। समितिले शनिबार कार्यालयमा विशेष कार्यक्रमको आयोजना गरी रूपन्देही, पाल्पा, गुल्मी, अर्घाखाँची, स्याङ्जा, कपिलवस्तु, नवलपरासीका विभिन्न स्कुलमा अध्ययनरत 22 जना विद्यार्थीलाई नगद 10,000का दरले छात्रवृत्ति प्रदान गरेको हो। आर्थिक रूपले कमजोर अवस्था भएका जेहेन्दार विद्यार्थीलाई छात्रवृत्ति प्रदान गरिएको पश्चिमाञ्चल यातायात व्यवसाय समिति प्रधान कार्यालय बुटवलका अध्यक्ष टीकाराम गौतमले बताउनुभयो। छात्रवृत्तिको सहयोग रकम थोरै भए पनि विद्यार्थीलाई पढ्नका लागि केही सहयोग मिल्ने र अभिभावक विद्यार्थीमा हौसला बढाउने भएकाले प्रत्येक वर्ष जस्तै यस वर्ष पनि छात्रवृत्ति प्रदान गरिएको अध्यक्ष गौतमले बताउनुभयो।
विक्रम सम्वत 2063 सालमा स्थापना यस जेहेन्दार छात्रवृत्ति अक्षय कोषको विशेष गरी यातायात व्यवसायी तथा मजदुरहरूका छोराछोरीहरूलाई लक्षित गरी तत्कालीन अध्यक्ष श्री अर्जुन राणा भाट र कोषाध्यक्ष लालबहादुर श्रेष्ठज्यूको पारिश्रमिकबाट सुरु भई 2064 सालको शैक्षिक सत्रबाट सामुदायिक विद्यालयमा अध्ययन छात्र छात्राहरूलाई छात्रवृत्ति प्रदान गर्दै आएको बेहोरा अनुरोध गर्दछु। राणा बहादुर श्रेष्ठज्यूको पारिश्रमिक बापतको रु 2 लाख र पूर्व अध्यक्ष श्री गणेश प्रसाद पन्तज्यूको पारिश्रमिकको 58,000 तथा पश्चिमाञ्चल यातायात व्यवसाय समितिबाट थप रकम 5 लाख गरी जम्मा 7,98,000 रुपैयाँको कोषको ब्याजबाट विद्यार्थीहरूलाई छात्रवृत्ति वितरण गर्दै आएको बेहोरा अनुरोध गर्दछु।
उक्त कार्यक्रममा प्रमुख अतिथिको रूपमा बोल्दै नेपाली कंग्रेस लुम्बिनी प्रदेश संसदीय दलकी प्रमुख सचेतक जमुना ढकालले शिक्षा स्वास्थ्य राज्यले निशुल्क दिनुपर्ने बताउनुभयो। उहाँले संविधानले शिक्षा स्वास्थ्यलाई मौलिक हकमा राखेकाले शिक्षा स्वास्थ्य निशुल्क हुनुपर्ने र यो विषयमा लुम्बिनी प्रदेश सरकारमा कुरा उठाउने बताउनुभयो। लुम्बिनी प्रदेशले कमाउँदै पढ्दै गर्ने नारासहित नीति तथा कार्यक्रम ल्याएको र शिक्षामा लगानी बढाएको बताउनुभयो। विद्यार्थीका लागि राज्यले दिएको सुविधा रूपन्देहीका केही विद्यालयले कटौती गरेको अनुगमनको क्रममा भेटाइएको उल्लेख गर्दै विद्यार्थीलाई दिएको सुविधा कटौती नगर्न आग्रह गर्दै विद्यार्थीको सुविधा कटौती गरेको भेटिएमा त्यस्ता विद्यालयलाई कारवाही गरिने चेतावनी दिनुभयो।
पढ्नु होला, किनभने हाम्रो बुवा आमाले देखेको सपना एउटा आफ्नो छोराछोरीलाई बुवा आमाले जसरी पनि मेरो छोराछोरीलाई पढाउनु पर्छ, मेरो छोराछोरीलाई राम्रो शिक्षा दीक्षा दिएर अगाडि बढाउनु पर्छ भन्ने जुन सपना बुवा आमाले बोक्नु भएको छ, त्यो सपना चाहिँ यहाँहरूले पक्कै पनि पुरा गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। र यो शिक्षाका कुराहरू पनि धेरै उठिसकेका छन्। वास्तवमा भन्ने भने स्वास्थ्य र शिक्षा संविधानले भनिसकेको छ कि जनताको मौलिक अधिकार शिक्षा र स्वास्थ्य हो। तसर्थ सरकारले जनताको शिक्षा र स्वास्थ्य चाहिँ फ्रीमा उपलब्ध गराउनु पर्छ भन्ने हाम्रो पनि माग छ। हामी निरन्तर यो कुराको बहसमा छौँ। र कतिपय स्कुलहरूमा के रहेछ भने राज्यले चाहिँ माध्यमिक तहसम्म चाहिँ यो निशुल्क शिक्षा भनेको छ, तर हामी कतिपय स्कुलहरूको अनुगमन जाँदाखेरि त्यहाँ स्कुलले के बदमासी पनि गर्दो रहेछ भने अन्यथा नलिनु होला। यहाँ कतिपय स्कुलको गुरुहरू पनि आउनुभएको छ, म यहाँहरूप्रति एकदमै हार्दिक सम्मान पनि व्यक्त गर्न चाहन्छु। सबै स्कुलमा त त्यस्तो हुँदैन, कहीँ कहीँ स्कुलमा जाँदाखेरि हामीले प्रत्यक्ष गएर त्यहाँका विद्यार्थीहरूसँग सोद्धाखेरि भाइ बहिनी विद्यार्थीहरूले भन्न डराउनुहुन्छ, एकदम हामीसँग ढुक्क भएर खुलेर कुरा गर्न चाहिँ डराउनुहुन्छ। तर हामीले उहाँ विद्यार्थीहरूलाई सोध्दै गर्दाखेरि तपाईँहरूले पाउने खाजा खर्च, त्यो विभिन्न शीर्षकहरू छ नि, त्यो खाजा खर्च दिन्छ, अनि चाहिँ त्यो ड्रेस दिन्छ, अनि त्यसपछि कतिपयले चाहिँ हामीलाई खाजा चाहिँ कस्तो खालको खाजा दिन्छ भन्ने कुरा गर्दाखेरि त्यो क्वालिटीको खाजा पनि नदिएको पनि भेटायौँ र कति ठाउँमा चाहिँ खाजा उपलब्ध नभएको पनि हाम्रो यही रूपन्देही जिल्लाका त्यस्ता स्कुलहरू पनि हामीले भेटायौँ।
नेपाल प्रहरी प्रदेश कार्यालय भैरहवाका प्रमुख महेन्द्र खड्काले हरेक सामाजिक संघ संस्थाहरू समाजप्रति उत्तरदायी हुनुपर्ने बताउनुभयो। उहाँले यातायात क्षेत्रमा आफ्ना समस्याहरू थुप्रै हुँदाहुँदै पनि विद्यार्थीका लागि अक्षय कोष स्थापना गरेर छात्रवृत्ति प्रदान गर्ने कार्यको प्रशंसा गर्दै यसबाट थुप्रै विद्यार्थीले लाभ लिएको बताउनुभयो। नेपालको संविधानले माध्यमिक तहसम्मको शिक्षालाई निशुल्क भने पनि व्यवहारमा त्यस्तो हुन नसकेको बताउँदै सबै विद्यार्थी शिक्षाको पहुँचमा पुग्नुपर्नेमा जोड दिनुभयो।
नम्बर प्लेटका गाडीहरू निर्बाध रूपमा आएका छन्, ओभरलोडेड छन्। अघि हाम्रो पूर्व एकजना अध्यक्षज्यूले, रामेश्वरज्यूले पनि भन्नुभयो, गाडीको क्षमताभन्दा बढी, भारवहन क्षमताभन्दा बढी ढुवानी गरेको कारणले हाम्रा कमजोर पूर्वाधारहरू भत्किएका छन्, जीर्ण बनेका छन्। राज्यको ध्यान पुगोस् भनेर उहाँले स्मरण गराउनु भएको छ। त्यसलाई मैले मनन गरेको छु र यहाँ राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापनका प्रहरी नायब उपरीक्षकज्यू पनि हुनुहुन्छ, उहाँको ध्यान यसतर्फ जाओस् भनेर।
रूपन्देहीका सहायक प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी राणाले शिक्षा बिनाको मानिस बादलमा हराएको काग जस्तै हुने भएकाले विद्यार्थीलाई शिक्षाको पहुँचमा पुर्याउन यो छात्रवृत्तिले सहयोग पुर्याउने बताउनुभयो। शिक्षासँग स्वास्थ्यलाई पनि महत्व दिनुपर्नेमा उहाँले जोड दिनुभयो।
छात्रवृत्ति जस्तो कार्यक्रम आयोजना गर्नुभएको छ। यसका लागि म मेरो व्यक्तिगत तर्फबाट र जिल्ला प्रशासन कार्यालयको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो शिक्षाको सन्दर्भमा भनिरहनु पर्ने केही पनि छैन। शिक्षा सबैका लागि अपरिहार्य छ। एउटा भनाइ छ, शिक्षा बिनाको व्यक्ति भनेको कुहिरोको काग जस्तो हुन्छ, just like crow in a fog. जसरी कुहिरोमा काग सही दिशा दिन सक्दैन, त्यसै गरी शिक्षा बिनाको व्यक्ति जीवन पनि अन्धकारमय हुन्छ भनिन्छ। त्यसैले यो महान काममा विशेष गरी गरिब तथा जेहेन्दार विद्यार्थीहरूलाई पनि उनीहरूको शिक्षा प्राप्त गर्ने अधिकार छ। यद्यपि विद्यालयमा शिक्षा अनिवार्य फ्री भए तापनि उनीहरूसँग पर्याप्त मात्रामा किताब, कापी, कलमहरू, पोसाकहरू किन्ने पैसा नहुन सक्छ। त्यसमा यो समितिले अत्यन्तै महत्त्वपूर्ण कार्य।
पश्चिमाञ्चल यातायात व्यवसायी समितिका पूर्व अध्यक्ष तथा छात्रवृत्ति अक्षयको संरक्षक अर्जुन राणा भाटले आर्थिक अवस्था कमजोर भएकै कारण कुनै पनि यातायात व्यवसायी र मजदूरका छोराछोरी पढ्नबाट वञ्चित हुन नपरोस् भनेर 2063 सालमा छात्रवृत्ति अक्षय कोष स्थापना गरिएको बताउनुभयो। उहाँले सुरुमा अक्षय कोष थोरै भए पनि समय क्रममा बढ्दै गएपछि वार्षिक रूपमा छात्रवृत्ति प्रदान गर्ने गरिएको बताउनुभयो।
सबै कुरालाई मध्यनजर गर्दा म यो संस्थाको अध्यक्ष भइरहँदा यो संस्थाले दुर्घटना र चाहिँ व्यवसायको हकहित मात्रै होइन, सामाजिक उत्तरदायित्वमा पनि जिम्मेवारी वहन गर्नुपर्दछ र केही न केही नयाँ रूप गर्न सक्नुपर्छ। हामी यातायात क्षेत्रमा लागेका व्यवसायीहरू सबै शिक्षित, सबै पढ लेखेका छैनौँ। शिक्षा नै चाहिँ सबैभन्दा महत्त्वपूर्ण विषयवस्तु हो भन्ने चाहिँ मलाई कता कता सोच आयो र मैले यो छात्रवृत्ति अक्षय कोष स्थापना गर्नको लागि आफूले यो संस्थाबाट पाउने पारिश्रमिक मैले यसलाई सञ्चय गर्दै गएँ।
पश्चिमाञ्चल यातायात व्यवसायी समिति बुटवलका पूर्व अध्यक्ष रामेश्वर श्रेष्ठले 10 टन क्षमता थाम्ने सड़कहरूमा 40 टन क्षमता भएका गाडीहरू गुडाउँदा सड़क र पुलहरू भत्किएकाले अबको केही वर्षमा नेपालका सड़कहरूको अवस्था झनै कमजोर हुने भएकाले यस विषयमा राज्यलाई गम्भीर हुन आग्रह गर्नुभयो।
बुटवलबाट पाल्पाको पुलहरू एउटा नै रहनु, कमसेकम बेलैमा हामीले त्यसलाई त्यहाँ कमसेकम सतर्क गर्नुपर्छ र त्यो बनाएको चाहिँ पुलहरू रहन सक्छ। किनभने त्यो पुल बनाउने वास्तवमा क्षमता छैन अब हामीलाई, त्यो भएको पुललाई चाहिँ बचाउनु पर्यो नि, त्यतातिर पनि ध्यान आकर्षण गर्दै।
कार्यक्रममा पश्चिमाञ्चल यातायात व्यवसायी समितिका वरिष्ठ उपाध्यक्ष कमल घिमिरे, रैनादेवी छहरा कालिका माध्यमिक विद्यालय पाल्पाका अध्यक्ष जुद्ध बहादुर कार्की लगायतले बोल्नु भएको थियो। पश्चिमाञ्चल यातायात व्यवसायी समिति प्रधान कार्यालय बुटवलका अध्यक्ष टीकाराम गौतमको अध्यक्षता र महासचिव खिमबहादुर थापाको सञ्चालनमा कार्यक्रम भएको थियो। राज्य खबरका लागि खबर ब्युरो।